भोलि हामी नेपालीको लागि फेरि अर्को दसैँ हो कि इटलीसँग नेपालले खेल्दैछ, त्यही समय 3 बजे हो। तर के हुनेवाला छ भने इटली पनि त्यति कमजोर छैन। इटलीले पनि वार्मअप म्याचमा युएई र क्यानाडालाई हराएको छ। नेपालको त कुरै नगरौँ, नेपालले धन्न धन्न इङ्ल्यान्डलाई हराइसकेको थियो होइन। नेपाल त जित्छौँ हामी, त्यो नजित्ने कुरा होइन, तर त्यति पनि सजिलो छैन। तर नेपालले भोलिको म्याच जसरी भए पनि घुँडा मुन्टा टाउका जे गरेर हुन्छ जित्नै पर्नेछ। हामीलाई बचेका तिनवटा म्याच हुन् भोलिको, भोलि लगायत सबै म्याच जित्नै पर्ने दबाबमा छौँ, किनभने हामीले अर्को सुपर एटमा जानै पर्छ। हामीलाई इङ्ल्यान्डसँग हार्यौँ त्यो कुनै सरोकारै छैन। हामीले अबका रहेका तिनवटा म्याच जित्नै छ। त्यसको लागि भोलि इटलीसँगको म्याच सबैभन्दा महत्त्वपूर्ण हुनेछ, किनभने भोलि हामीले जित्यौँ भनेपछि हामीलाई अरू दुईवटा गेममा कन्फिडेन्स धेरै हाई हुनेछ, अरू गेम जित्न पनि सजिलो हुनेछ। त्यही भएर भोलिको गेम हाम्रो लागि विशेष छ। सबै सपोर्टहरू आउनै पर्यो वानखेडेमा, सबै सपोर्ट गर्नै पर्यो नेपाली टिमको लागि। भोलिको जितको लागि विजयी भव सबैले लेख्नै पर्यो कमेन्टमा आएर, अनि लाइक पनि गर्नु पर्यो, सेयर पनि गर्नु पर्यो। मलाई फलो गर्न चाहिँ नभुल्नु होला मोर अपडेटको लागि। नेपाल टिमको बारेमा म धेरै अपडेटहरू दिँदै गर्नेछु।